आजभोलि सोशल मिडियामा कस्तो अचम्म अचम्मको कुरा देखिन्छ हैन? जस्तै कि सामानहरू नै बोल्न थालेका छन्। यो त एउटा भाइरल ट्रेन्ड नै बनिसक्यो। आज हामी यही रमाइलो एआई भिडियोहरू, त्यो पनि सित्तैमा कसरी बनाउने भनेर सिक्नेछौँ।
ल हेर्नुहोस् त, एउटा पिज्जा बोलिरहेको छ। कस्तो रमाइलो हैन? यो हेर्दा जति रमाइलो छ नि, यस्ता भिडियोहरू भाइरल पनि त्यत्तिकै हुन्छन्। अबको केही मिनेटमा हामीले पनि यस्तै बोल्ने क्यारेक्टरहरू कसरी बनाउन सकिन्छ भन्ने कुराको रहस्य खोल्नेछौँ।
अब यो खालि रमाइलोको लागि मात्रै होइन नि। वास्तवमा इन्स्टाग्राम र टिकटक जस्ता प्लेटफर्ममा यस्ता भिडियोहरूले लाखौं भ्युज पाइरहेका छन् अनि यस्तो कन्टेन्ट बनाउने पेजहरू त रातारात हिट भइरहेका छन्। तर प्रश्न आउँछ, यस्तो भिडियो बनाउन कत्तिको गाह्रो होला? सुन्दा त निकै जटिल लाग्छ, तर वास्तवमा यो सोचेभन्दा धेरै सजिलो छ। हामीले यसलाई एउटा एकदमै सरल 3 स्टेपको ब्लुप्रिन्टमा बाँडेका छौँ, जुन जो कोहीले पनि सजिलै फलो गर्न सक्छ।
ल, हाम्रो रोड म्याप हेरौँ है त। एकदमै सिधा छ। पहिलो स्टेप, प्रम्प्ट तयार गर्ने। दोस्रो, त्यसबाट इमेज बनाउने। र तेस्रो अनि अन्तिम स्टेप, त्यो इमेजलाई एनिमेट गरेर भिडियो बनाउने। बस, यही तीनवटा स्टेपमा भाइरल हुने कन्टेन्ट रेडी हुन्छ।
ल, त्यसो भए पहिलो स्टेपबाटै सुरु गरौँ न त, इमेज बनाउने। यसमा सबैभन्दा रमाइलो कुरा के छ भने हामीले कुनै चित्र बनाउनु पर्दैन। यहाँ त केवल शब्दले नै कला बन्छ।
यो सबै प्रक्रियाको मुख्य भाग भनेको प्रम्प्ट इन्जिनियरिङ हो। अब यो शब्द सुन्दा अलि गाह्रो लाग्न सक्छ, तर यो भनेको केही होइन, एआईलाई हामीले के बनाउन चाहेको हो भनेर राम्रोसँग डिटेलमा निर्देशन दिनु मात्र हो। ठ्याक्कै एउटा फिल्म डाइरेक्टरले आफ्नो एक्टरलाई निर्देशन दिए जस्तै।
अनि यो निर्देशन लेख्न मद्दत गर्नको लागि एउटा सित्तैमा पाइने टुल पनि छ, जसलाई हामी क्रिएटिभ डिरेक्टर भन्न सक्छौँ। यो एउटा विशेष जीपीटी हो, जसले हाम्रो सानो सामान्य आइडियालाई पनि एआईले सजिलै बुझ्ने खालको लामो विस्तृत प्रम्प्टमा परिवर्तन गरिदिन्छ। एउटा उदाहरण हेरौँ है त। मानौ हामीले त्यो क्रिएटिभ डाइरेक्टरलाई एउटा मात्र शब्द दियौँ, पिज्जा। तर के एउटा शब्दले मात्रै हामीले सोचे जस्तो गजबको इमेज बन्छ त? अह, पक्कै पनि बन्दैन।
त्यसो भए यो सामान्य आइडियालाई एउटा भाइरल हुन सक्ने क्यारेक्टरमा कसरी बदल्ने त? के गर्नुपर्छ होला?
यसको जवाफ हो एकदमै विस्तृत प्रम्प्ट। पिज्जा मात्रै भन्ने होइन कि एआईलाई यसरी निर्देशन दिनुपर्छ। एउटा एकदमै वास्तविक देखिने बोल्ने पिज्जाको टुक्रा, जसको अनुहार हँसिलो छ अनि ठूला ठूला भावुक आँखाहरू छन्। हो, यही साना साना डिटेलले नै त हो ठूलो फरक पार्ने।
ल, हाम्रो निर्देशन मतलब प्रम्प्ट तयार भयो। अब पालो आयो कलाकारको, अर्थात् एआई इमेज जेनेरेटरको। यहाँ केही सित्तैमा पाइने अप्सनहरू छन्, जस्तै जेमिनाईले एकदमै सफा र राम्रो क्वालिटीको इमेज दिन्छ। ग्रोकले चाहिँ एकैचोटि धेरै थरी विकल्पहरू देखाउँछ अनि लियोनार्डो.ai चाहिँ एकदमै छिटो काम गर्नको लागि बेस्ट छ।
ठिक छ, हाम्रो इमेज त बन्यो। अब दोस्रो स्टेपमा लागौँ, यो क्यारेक्टरलाई ज्यान दिने, मतलब यसलाई आवाज दिएर चलायमान बनाउने।
यो प्रोसेस त झन् सजिलो छ। पहिले आफूले बनाएको इमेज अपलोड गर्ने, त्यसपछि त्यो क्यारेक्टरले के बोल्छ त्यो स्क्रिप्ट त्यहाँ लेख्ने। बस यति गरेपछि एआईले बाँकी सबै काम आफै गरेर भिडियो तयार गरिदिन्छ।
अनि हेर्दा हेर्दै केही बेरमै हाम्रो त्यो नबोल्ने स्थिर फोटोले साँच्चीकै जीवन पाउँछ। एउटा बोल्ने क्यारेक्टर सोशल मिडियामा छाउनको लागि बिल्कुल तयार।
ल, एउटा वस्तुलाई त बोल्न लगाइयो, तर अब अलि एडभान्स कुरा गरौँ है त। मानौ एउटा होइन दुईवटा क्यारेक्टर बीच कुराकानी भएको पुरै सिन बनाउनु पर्यो भने के गर्ने त?
यस्तो बेला एउटा सामान्य समस्या आइपर्छ। हामीले एआईलाई दुईटा वस्तु बनाऊ भन्यौँ भने त्यसले प्राय दुईटालाई एउटै फोटोमा नराखेर छुट्टा छुट्टै फोटो बनाइदिन्छ।
तर यसको समाधान त अचम्म लाग्दो किसिमले सजिलो छ। मात्र आफ्नो प्रम्प्टको अन्त्यमा एउटै फ्रेममा भन्ने शब्दहरू थपिदिए पुग्छ। हो, यति सानो कुराले यति ठूलो फरक पार्छ।
अनि अर्को राम्रो कुरा के छ भने यसले हामीलाई पुरै क्रिएटिभ कन्ट्रोल दिन्छ। हामीले एआईले बनाएको स्क्रिप्टमा मात्रै भर पर्नु पर्दैन, बरु आफ्नै पात्रहरूको लागि आफ्नै संवाद, आफ्नै डायलग लेख्न सक्छौँ।
ल, यो एडभान्स टेक्निक प्रयोग गरेपछि नतिजा कस्तो आउँछ हेरौँ त। एउटै भिडियोमा दुईवटा क्यारेक्टरहरू बीचको यो छोटो तर रमाइलो संवाद।
त्यसो भए यो सबै कुराबाट हामीले के बुझ्ने त?
यो प्रविधिले सृजनाको दुनियाँबारे के भन्दैछ?
यसको मुख्य सन्देश के हो भने एआई टुलहरूले गर्दा अब कन्टेन्ट बनाउने काम सबैको पहुँचमा आएको छ। अब यसको लागि कुनै विशेष प्राविधिक सिप वा महँगो सफ्टवेयर चाहिने जमाना गयो।
अब जब यी टुलहरू सित्तैमा पाइन्छन् अनि बनाउने प्रक्रिया पनि यति सजिलो छ, तब मुख्य प्रश्न यो हो, अब कस्ता कस्ता कथाहरू बन्लान्? भन्नुको मतलब अब रचनात्मकताको ढोका साँच्चीकै सबैका लागि खुला भएको छ।